नमस्ते। आज चाहिँ म एक दुईटा कुरा केही तथ्यमा नभइकन आम रूपमा घन्टीमा भोट किन हाल्दैनन् मान्छेले भन्ने जुन धारणा अनि प्रचार गरिराखिएको छ त्यो दुई तिनवटा कुराहरू भन्न चाहन्छु। एउटा हर्क साम्पाङ राईले एउटा इन्टरभ्यूमा भनेका थिए नि, तपाईँलाई लाग्छ राई लिम्बूले भोट हाल्छ घन्टीमा, रवि लामिछानेलाई दिन्छ भनेर। उनको कुरा हामी नाक चुच्चे भएका मान्छेहरूले यदि काटेको हुन्थ्यो भनेदेखि चाहिँ बाहुनहरूले वा छेत्री बाहुनहरूले वा त्यो जनजातिभन्दा बाहिरको मान्छेले त यसै नै कुरा काट्ने भइहाल्यो नि भनेर आम रूपमा त्यसको आलोचना हुन्थ्यो, उल्टै हामीमाथि नै आलोचना हुन्थ्यो। तर यो विषयमा हामीले केही पनि बोलेनौँ वा व्यक्तिगत रूपमा मैले झन् केही पनि बोलिनँ, किनभने हर्क सुध्रन्छन् कि भन्ने थियो। तर चुनावको दिन नजिकिँदै गर्दा लगभग 19-20 दिन बाँकी रहँदाको यो अवधिमा उनी सुध्रने कुनै पनि छाँट र लक्षण देखिँदैन। तर उनले दिँदै आएका ती अभिव्यक्ति र लेख्दै आएका उनका स्ट्याटसहरूको खण्डन चाहिँ वा त्यसको आलोचना गरेर चाहिँ उनलाई जनजातिहरू नै, विशेष गरी राई, लिम्बू, मगर लगायतका अरू जनजातिहरूले नै उल्टै विशेष गरी विद्वत वर्गले चाहिँ उनको आलोचना गर्न थालेका छन्। र तपाईँले सामाजिक सञ्जालहरूमा त्यो भिडियोहरू, तस्बिरहरू हेर्नुभयो भने त्यसको भनिसाध्य छैन। अर्को काङ्ग्रेस एमालेका कार्यकर्ता र उनीहरूसँग सम्बन्धित भएका आस्था राख्ने, सहानुभूति राख्ने, जस्तो म अहिले पछिल्लो समय रासोपाप्रति सहानुभूति राख्छु नि, म कार्यकर्ता होइन, म त्यसको क्याडर होइन, सहानुभूति राख्छु। यस्तै सहानुभूति राख्ने मान्छेहरूले चाहिँ टेढो टेढो पाराले घन्टीलाई किन भोट दिन्छन् र दिँदैनन् भन्ने तर्क कसरी गर्छन् भने, पहिलादेखि नै एमालेको भएको मान्छे कार्यकर्ता, मानौँ बाउ एमाले थियो वा हजुरबाउ एमाले थियो, बाउ एमाले थियो भनेदेखि छोरा पनि एमालेमा आस्था राख्दै आएको थियो भने किन दिन्छन् अब एमालेको मान्छेहरूले वा बाउआमाले किन दिन्छन्, यत्रो बेलादेखि हामीले दिँदै आएको भनेर दिँदै दिँदैनन्, कट्टर छन् भनेर त्यो मान्छेहरूलाई डिमोटिभेट क्या। अब म जुन तहसम्म वा जहिले अहिलेसम्म कुवाको भ्याकुतो कुवामै थिएँ, अब चाहिँ म कुवाबाट बाहिर निक्लन्छु भनेर उहाँहरूले त्यो जुन साहस देखाउन थाल्नु भएको छ नि, उनीहरूलाई डिमोटिभेट गरेर होइन यहीँ बस्नुपर्छ है, अन्त जानुहुन्न है भनेर त्यो मान्छेलाई त्यो एउटा सुधार केन्द्रबाट सुध्रेर बाहिर निक्लन खोजेको मान्छेलाई त्यहीँ राख्न खोज्ने गरी यत्रो के भन्छ घर घरमा ल्याएर के भन्छ आफ्नो गाउँ आफै बनाऊ अनि वृद्ध भत्ता लगायतको खालि त्यो बेची खाने मुख्य औजार चाहिँ नेकपा एमालेको विशेष गरी वृद्ध भत्ता बाहेक एउटा पनि बेचेर खाने कुनै एउटा औजार छ भने देखाउनुहोस्, एउटा पनि। त्यो वृद्ध भत्ता पनि मनमोहनले ल्याएका हुन्, तर मनमोहन पछिका अहिलेसम्मका आएको यो झन्डै 2 दशकको बिचमा आएका एमालेको नेता र नेतृत्वले के चाहिँ ल्यायो त? आफ्नो गाउँ आफै बनाऊ भनेर जुन मनमोहनले ल्याए त्यसपछिको के चाहिँ योजना ल्यायो त? यो झन्डै 15 वर्षको बिचमा, 20 वर्षको बिचमा केही ल्यायो त एमाले? केही पनि छैन नि त। अब ल्याउने छाँट छ? छैन नि त। केपी शर्मा ओलीले जेनजी आन्दोलनमा भएका पहिलो दिनको 19 जना मान्छेलाई गोली ताकेर दागेर हत्या गरेको नरसंहारकारीको आरोप ट्याग जसरी लागेको छ, छानबिन आयोगले त्यसलाई प्रमाणीकरण गर्न बाँकी छ। त्यस पछाडि त्यो रात उनी कसरी सुत्न सके? काङ्ग्रेस र एमालेका वा गगन थापा जो संयुक्त त्यो सरकारको परिचालन समितिको संयोजक वा त्यसको सदस्य थिए, योजनाकार थिए, उनी कसरी निदाउन सके र त्यो रात उनले बालुवाटारमा गएर के के प्रयास गरे? शेरबहादुर देउवाको के भन्छ घरमा गएर विश्वप्रकाश उनका विश्वासपात्र साथीलाई लिएर गएर के के उनले प्रयास गर्न सके? गर्नुपर्ने त त्यो रात थियो नि त। भोलिपल्टको विध्वंस आक्रोशमा आएको जनमानसले अहिले भन्न चाहिँ रासोपाले गरेको भन्छन्, तर त्यो विद्रोहमा त्यो आगजनीमा जति पनि मान्छे उत्रिए तपाईँले हेर्नुभयो भने काङ्ग्रेस एमाले वा रासोपा इतरका मान्छेहरू बढी छन्, समातिएका मान्छे, आरोपित मान्छे जति पनि अनुहार देख्नुहुन्छ। छिटपुट रूपमा त अवश्य पनि परिहाल्छ नि। जनआन्दोलनको समयमा हामीले अघिल्लो जनआन्दोलनमा राजतन्त्र विरुद्धको आन्दोलनमा म स्वयं अगाडि अग्रपङ्क्तिमा रहेर बालाजुको गोङ्गोबुक क्षेत्रमा उत्रिएको थिएँ। एकपटक ग्यास खाएर म आफै ढलेको थिएँ। मलाई साथीहरूले घिसारेर पर लगेर पानीले चोपलेर छम्किएर होसमा ल्याएका थिए। त्यो बेलामा के भन्छ त्यो आन्दोलनको अग्रपङ्क्तिमा रहेर म पनि हिँडेको थिएँ। भलै म केही पनि भइनँ त्यो बेलामा, शहीद हुनु परेन, मलाई गर्व छ शहीद हुन नपरेकोमा, किनभने बेत्थाको राजनीतिमा होमिएको रहेछ भन्ने अहिले अनुभूत भयो नि त मलाई, होइन? त्यस्तो आन्दोलनबाट सुध्रेर आएको भनिएको दलहरू त सुध्रेनन् भने अब फेरि सुध्रिन्छन् भने काङ्ग्रेस एमाले।
ल गगन थापा सुध्रिएर आएको काङ्ग्रेस भन्नुहुन्छ, अनि अहिले मैले विद्रोह गरेर सुधारेर ल्याएको छु भन्नुहुन्छ, तर उहाँले भोट कसलाई माग्नु भएको छ भने अहिलेसम्म भ्रष्टाचारको आरोप खेपिरहेको काङ्ग्रेसको कतिवटा नेतालाई उहाँले भोट नमागेको वा यो चाहिँ जिताउनु हुन्थेन भनेर भन्नुभएको छ। विजय कुमार गच्छेतारको विरुद्धमा उहाँले काहीँ अभिव्यक्ति दिनुभएको छ? आफैले टिकट दिएर उम्मेद्वार बनाएर मत मागिराख्नु भएको छ। टेरामक्स काण्डमा मुछिएका आरोपितलाई त्यस्तै गरी टिकट दिएर भोट माग्दै हिँड्नु भएको छ एउटै मञ्चमा बसेर, जबकि त्यो अर्बौंको भ्रष्टाचार काण्डमा मुछिएका व्यक्ति छन्, अख्तियारले छानबिन गरिरहेको छ। यस्ता आरोपितहरूलाई उम्मेद्वार बनाएर सांसद बनाउन खोज्ने काङ्ग्रेसले अनि तपाईँलाई लाग्छ गगन थापाको नेतृत्वमा सुध्रिन्छ काङ्ग्रेस भनेर? यदि त्यस्ता उम्मेद्वार रासोपाले बनाएको हुन्थ्यो भने what do you think, Congress र एमालेका समर्थक, माओवादीका समर्थक वा अरू स्वतन्त्र भनिने तर रासोपाको आलोचकहरूले के चाहिँ बाँकी राख्थे होला र? गोर्खाबाट उठाएका नेकपा एमालेका कुख्यात डन, उसले आफैलाई मलाई डन भन्, अपराधी ग्याङ नभन् भन्छ नि त होइन, अपराधी नभन् वा त्यो के भन्छ गुन्डा नाइके नभन् भन्छ नि, डन भन् भन्छ ऊ आफैले अन्तर्वार्तामा। त्यस्ता गुन्डाको अपराधीलाई एक किसिमले भन्दा सजाय भोगिसकेको अपराधी हो नि, नसुध्रिएको मान्छे हो, 12वटा भन्दा त उसले बढी त्यो अपराध खेपेको छ। त्यस्तो मान्छेलाई उम्मेद्वार बनाएको छ नेकपा एमाले आफ्नो आधिकारिक रूपमा। त्यसलाई सांसद जिताएर ल्याएर नेकपा एमाले कस्तो कानुन बनाउला यार, कल्पना गर्नुहोस् न। अनि एमाले सुध्रियो भन्छन्, काङ्ग्रेस सुध्रियो भन्छन्, बेचेर खाने केही पनि छैन। बिपीको राजनीतिक चिन्तन र त्यो समाजवादको नारा एमाले बेच्ने खालि त्यही वृद्ध भत्ता, आफ्नो गाउँ आफै बनाऊ। तर त्यो उसको अघिल्लो पुस्ताले ल्याएको त्यो नीति बाहेक पछिल्लो 2 दशकमा अहिले नेकपा एमालेको नेतृत्वमा रहेको न माधव कुमारले ल्याउन सके, न केपी शर्मा ओलीले ल्याउन सके, न केपी शर्मा ओलीको नेतृत्वमा रहेको बादल जो आफै पार्टीको के भन्छन् उपाध्यक्षमा जितेको मान्छे समानुपातिक सूचीको 1 नम्बरमा बसेको छ। त्योभन्दा नैतिक हराम कोही मान्छे हुनसक्छ? पार्टीको उपाध्यक्ष रहेको मान्छे प्रत्यक्ष चुनावमा लड्न डराएर समानुपातिको 1 नम्बर सूचीमा बसेको छ यार, त्योभन्दा लाजमर्दो केस के हुनसक्छ? नेपाली काङ्ग्रेसको 1 नम्बरको सूचीमा को हुनुहुन्छ? अर्जुन नरसिंह केसी, जबकि उनी पञ्चायतकालदेखिको संसदमा छन्। उनको आवश्यकता किन पर्यो? अहिलेसम्मको राजनीतिमा उनले जति योगदान दिए धन्यवाद दिएर त्यसको ठाउँमा एउटा बौद्धिक व्यक्तित्वलाई राख्न सक्थेन काङ्ग्रेसले वा गगन थापाले? उहाँको आफ्नै भाइ नुवाकोट क्षेत्र नम्बर 2 बाट उम्मेद्वार हुनुहुन्छ। रामशरण महतले नेपालको अर्थतन्त्रमा वा भनौँ सरकारी सम्पत्ति विशेष गरी औद्योगिक क्षेत्र बेचेर खानेमा 1 नम्बरको अर्थमन्त्रीको रूपमा गनियो। उनका भाइ फेरि अर्थमन्त्री बने डाक्टर प्रकाश शरण महत, अनि उनै व्यक्ति मन्त्री पनि भए, समानुपातिक सूचीबाट सांसद नै भए, फेरि उनलाई उम्मेद्वार बनाउनु पर्ने के आवश्यक छ? उनले त्यस्तो के योगदान गरे जुन नुवाकोटको लागि र देशका लागि फेरि उनी सांसद आवश्यक छन्? केही छ? केही पनि छैन नि। भनेपछि म यी कारणले गर्दा पछिल्लो समय काङ्ग्रेसको, एमालेको वा माओवादीको किमार्थ समर्थक होइन। अघिल्ला संसदीय चुनावहरूमा मैले लेखेको एउटा स्ट्याटसमा एकजना माओवादीका मित्रले गएर यसरी मतदान गरियो, समर्थन गरियो माओवादीलाई, सुध्रिएन, केही पनि आश गर्ने उल्लेख्य उपलब्धि गर्न सकेन भनेको उहाँले चाहिँ भोट दिएको विश्वास गर्न सकिन्न भन्नुभयो। भलै उहाँले मलाई विश्वास गर्न आवश्यक छैन, उहाँको विश्वासका लागि मैले त्यो भोट गरेको थिइनँ। मैले पुष्पकमल दाहाल जनयुद्धबाट आएको एउटा के भन्छ सुप्रिमो भन्छन् नि उनले आफैलाई र उहाँका कार्यकर्ताहरूले होइन, केही गर्छन् कि भन्ने आशा र अपेक्षाले दिएको मत थियो। तर त्यसमाथि तुषारापात भयो। शहीद भएका मेरा गाउँका राजकुमार, गोरेदाई अनि शेरबहादुर लगायत जो जो मेरा शहीद परिवारका मेरा नजिकका मित्रहरू हुनुहुन्छ नि, उहाँहरूको परिवारको आशा र भरोसामाथि तुषारापात भयो। कहिल्यै पनि न शहीद परिवारका न राज्यले त्यत्रा नागरिकहरू गुमाएकोमा गर्व गर्न लायक काम केही पनि भएन। प्रचण्डको नेतृत्वबाट केही भएन, शेरबहादुर देउवाकोबाट भएन र केपी शर्मा ओलीकोबाट हुँदै भएन र अब हुने आश पनि छैन। त्यसैले भनेको हो कि मैले सुधार गृहमा लैजान पर्ने नेता र नेतृत्वबाट अब परिवर्तन सम्भव छैन। सम्भव छ त अहिलेको आशा गरिएको एउटै मात्र दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटकका लागि उसले यो पटक गरेर संसदमा गएर राम्रो काम गरेन, बहुमत ल्याएर दुई तिहाई ल्याएर जे जति ल्याउला, संसदमा गएर सरकारमा गएर राम्रो काम गरेन भने लेखेर राख्नुहोस्, उसले हामीलाई कुनै बपौती दिएर भन्न बोल्न लगाएको हामी कार्यकर्ता होइनौँ, हामी उसका कुनै अन्धभक्त होइनौँ। भोलिका दिनमा हामी पनि विरोध गर्नेछौँ उसको एक एक असक्षमताको। तर एकपटक चान्स त दिनु पर्यो नि। गएको संसदमा झन्डै 3 दर्जन सांसद हुँदाखेरिमा रासोपाले निभाएको भूमिका के आलोचना योग्य छ? छैन नि। उसले सशक्त भूमिका निभाएको छ। त्यसो भएपछि उसलाई किन एक मौका नदिने?